खायो भने गर्भ रहन्छ, यदि गर्भ रह्यो भने 10 महिनासम्म कसरी कोखमा राउने, अनि फेरि 10 महिना पुगेपछि नि नारायण पाउने कसरी? सुशीलालाई भनेपछि बहिनी सुशीला भने के भन्न लागि दिदीलाई भने ए दिदी नारायण तिमीले सक्दिनौ। भनेको नारायण यसरी बहिनी सुशीलाले दिदी धुन्दुलीलाई सिकाउन थालिन्। तिमीले सोचिनौ दिदी, यो त आकाशको तारो झर्छ है, सुत्केरीको व्यथा नपाउनेलाई के थाहा, अब हामीलाई थाहा हुँदैन कति गाह्रो हुन्छ। बहिनीले पाइरहेको भएर भनिन् दिदी तिमीले सक्दिनौ भनेपछि अब यो भिनाजुले लिएर आइरहेका छन् छोरी पाउने फल। नारायण कसो गर्ने हो? नारायण
गर्भबाट पुत्र हुन्छ जब त सल्लाह समेत त्यही घरी यही पुत्र दिनन् कमाइकन लौ काम बन्छ राम्रो गरी। यसै खातिर द्रव्य केही दिनुभए मेरा पति खुस हुनन्। सब काम ठिक गरी पुत्र बोकी दिउ ल्याएर
तिमीलाई दिन नारायण लागिन सिकाउन। नारायण ए दिदी मलाई केही अलिकति पैसा दिनु, सारा चाँजो बाँझो म मिलाउँछु। हेर त बहिनी चाहिँ सुशीला त कासमको जाली आफ्नो दिदी धुन्दुलीलाई सिकाउन पो थाली, सारा म मिलाउँछु। यो भिनाजुले ल्याएको देऊ न गाईलाई, अब गाई पनि थारै। नारायण फरक पर्दैन। भनेको नारायण सारा चाँजो पाँजो म मिलाउँछु दिदी। भिनाजुले ल्याएको फल गाईलाई देऊ, ल्याइहाल्यो भने ठिकै राम्रै भयो। परीक्षा पनि हुन्छ, सारा चाँजो पाँजो मिलाउँछु भनेर बहिनीले सिकाई। दिदी सुरुक्काई भिनाजुले ल्याएको बिचरा हातमा देउले साधुले दिएको गाईलाई खानिदिइहाले। यतातिर गाई पनि गर्भवती भइहाले। औ के गर्न थाली, महिनै पछि आएर थाङ्नु भोटो ल्याएर दिदीको भुँडी बढाउन थाली। यसरी जब एक महिनामा आयो, अलिक ठुलो 10 महिना भएपछि त यति ठुलो भयो। भयो 10 महिना। यतातिर बुढालाई भन्न थाले, नक्कली भुँडी बनाइन्। हे बुढा भन्छन् के खान मन लाग्यो नानी भनेको। अब यो गर्भवती भागेर खाने त नारायण पिरो अमिलो। हेर हेर। ए खानो मनलाई रे नारायण। यसरी बुढीले जेले भन्छन् त्यही त्यही ल्याएर दिए आत्मादेवले। अब बुढी गर्भवती भई छोरो जन्मिन्छ भनेर ढुक्क परे। यतातिर सालीको पनि दर्शन ठ्याक्क भएर दौडिहाल्यो। ए ठुली आमा, आमा बिरामी भइन् भनेर भन्न आयो। उनको पालो के गरिन् भने पहिला कपालको चाहिँ चुल्ठो फुगाएर धागो फालिदिन्। अनि ठसठसी गर्दै व्यथा लाग्यो भन्दै नारायण बसेर कुनामा। नारायण। अनि कपाल सपाल फुगाएर हे बुढा म त मर्न आँटेँ, के भयो नानी भनेको दाहिनेपट्टि सोला हान्छ, कम्मर पनि खान्छ, कुटु कुटु दुख्न थाल्यो मुटु, कम्मर कति खायो चारैपट्टि। नारायण अब भने बाँचिन। ए कम्मर कति खायो चारै। नारायण। बुढालाई विश्वास गर्नु पर्यो, लौ न बुढा म त मरी मरी मेरो कम्मर कति खायो भन्न थाली। यता बिचरा आत्मादेव भने जाने भन्न भनेर गाउँतिर गए। त्यति नै बेला बहिनीले छोरो पाइहालिछन्। अनि सालनाल सहितको बालक चपक्क चेपेर बहिनी पनि बहिनी ज्वाइँ पनि भएर नारायण आए पुर्याउन। ए हरे नारायण। नाजु नभएको मौकामा स्वाट त्यो बालक धुन्धुलीको काखमा दिए। हत्ता र पत्ता पोटुका फुगाएर त्यो थाङ्ना स्वाटले फाल्दै बस्छ। भुँडी त स्याममै बसिहाल्यो। अनि बहिनीको छोरो चपक्क काखमा लिन थालिन्। त्यति नै बेला बिचरा आत्मादेव भने जानी लिएर आएछन्। बालक पैदा भइसकेको छोरो जन्म्यो बुढा भनेर भनिन्। अब नक्कली बहिनीको छोरो बिचरा रुन थालिहाल्यो। अब बालक चाहिँ जन्मने बित्तिकै आमाको दुध खोज्छ। यो मान्छेको मात्रै होइन, वस्तु भाउ पनि अब ब्यायो अनि दुध खोजिहाल्छ। बिचरा बालकले पनि दुध त खोज्न थालि नै हाल्यो। अब उनले त नक्कली पेट बनाएको हो, त्यो दुध आउँथ्यो। हेर्नु न त्रिचरित्र। अनि बुढालाई बोला, हे बुढा, मेरो त दुध भने काटे थोप्पो आएन।
के गर्ने त अब?
अरे बहिनीको अँध्यारो गएको छ अरे, 7 महिनाको बालक गयो रे भने कि बहिनीले। अनि त्यो बहिनीलाई दुध चर्केर खपी खानु भएको छैन अरे। यतातिर बहिनीलाई नारायण लौन बोलाइदेऊ।
जम्मै अरिया कुरा।
ए भनेको नारायण बिचरा आत्मा त्यो हो र भने हो गए सालीको घरमा गइहाले। अब उनीले पाएको नभन्दै दुध गान लिएर बिचरा खपी खानु भए रहेछ सुशीलालाई। नानी दिदी चाहिँले बच्चा त छोरो त जन्म्यो, दुध काटे थोपो आएन, तिमी जान पर्यो भनेपछि आइहालिन् सुशीला। आफैले पाएको छोरालाई दुध खुवाउनु के गाह्रो थियो र?
पसिना आयो,
अब चाहिँ नि दिदीको काखदेखि त्यो बालकलाई काखमा राखेर आफ्ना तन निकालेर अब घैँटा जत्रो भइसक्यो नि मजाले काखमा राखेर
पसिना आयो, दुध आएन, अब के गर्ने? भन्दाखेरि नि सातै जाने।
लागिने खुवाउनलाई। ए हो रे नारायण। अनि दिदी भन्छन् बहिनी 2-4 दिन यहीँ बस्नु पर्यो, अब मलाई सुत्केरी स्याहार पनि गर्नु पर्यो, अनि बालकलाई दुध पनि खुवाउनु पर्यो। मेरो दुध नआएसम्म बहिनी ती बसिया थिइन्। हेर्नुहोस् नहोला के भोलिपल्ट त गाई ब्याइ पो हाल्यो। कस्तो गाई ब्यायो भने ठ्याक्कै मान्छेको जस्तो गाईले बाछो पायो, काटी कुटी जम्मै मान्छे।
काम चाहिँ गाईका जस्तो
अनि अलिकति के फरक भयो भने नि नारायण कान चाहिँ
कान चाहिँ गाईको गाईको।
सारा गाउँले हेर्न आए, अनर्थ भयो, गाईले मान्छे पायो भने। अनि त त्यही गाईको दुध चाहिँ नि त्यो बालकलाई खुवाउन थाले। सुशीला आफ्नो बाटो लागिन्। यतातिर अनि त गोकर्ण पनि अब गाईको दुध भए यसरी हुर्किँदै बढ्दै गए।
त्यो गीत गाउने सुशीला त होइन नि।
8-10 वर्षको भए स्कुल पठाउन थाले। गोकर्ण खुरु खुरु जान्छन्, स्कुल पढेर फर्स्ट हुन्छन्। सुन्नकारी मोरो चाहिँ जाने पढ्ने होइन, खोपी खेलेर फर्कने।
त्यस्तै त हो नि।
अनि जब खोपी खेल्ने आउने अनि आमासँग पैसा माग्ने, सत्यानाश पार्यो। आउँछ दिनु स्कुल जाने बेला आमा पैसा ल्याऊ भन्छ। बिचरा भएछ नि त बुढीले दिन्, होइन आमासँग नि पैसा सक्यो, ए बुढी पैसा ले भन्छ।
सन्जेल त बिहा हो,
होइन बाबु के दिनु भनिन् फर्स्ट बुढीलाई भनेर विचार गर्दै थियो।
कान त सुनाइ छोडिदियो।
भोलिपल्ट पानी लिन भनेर पहिला पहिला धारो थिएन, इनारको पानी खान्थ्यो नि।
कुवा थियो।
इनारमा पानी लिन भनेर धुन्नुली गएर यसो पानी उभाउँदै गर्दा त्यो धुन्नकारी मोरो पछि पछि गइरहेको थियो। पानी उभाउन निहुरेको मौका पारेर नारायण